शुक्रबार नुवाकोटको बन्चरे डाँडामा निर्माण भइरहेको ल्यान्डफिल साइट अनुगमन भएको छ।
यो छ नि साइडबाट सबै खिच्नुहोस् न, यो सबै हो हाम्रो 1700 रोपनी जग्गाको चाहिँ कम्पाउन्ड हो।
जनप्रतिनिधि नै बन्चरे डाँडा ल्यान्डफिल साइट निर्माणमा असन्तुष्टि पोख्छन्।
हामीले तपाईँले अलिक सिस्टम गरेर हेर्न सक्नुहुन्छ, त्यहाँको अवस्था नाजुक छ। त्यो अवस्था यहाँ हुन्न भन्ने ग्यारेन्टी छैन। हेर्नु बनाएको बनावट हेर्नु, यो अहिले जति यो एरिया बनेको छ यो एक महिनामा भरिन्छ। यो उहाँहरूले देख्नु भने अहिले त्यति धेरै फोहोर आउँछ। अनि त्यसपछि के गर्ने हो त उहाँले? खै कुनै उपाय छ त? यो फोहोर ल्याउने फाल्ने त्यो पहिलाको जस्तै सिसडोल जस्तै बनाउने हो भने हामी त सिसडोल बन्न दिँदैनौँ यसलाई। भने एउटा घर देखादेखि एउटा घर आगो लागि भयो र फेरि अर्को घर आगो लागि चाहिँ नलाग्न दिनुपर्ने ठाउँमा झन् अर्को घर नै आगो लाग्नतिर जाने पक्षमा छैनौँ हामी। अब।
सहरी विकास तथा भवन निर्माण विभागको दाबी छ, सिसडोलमा झैँ समस्या हुँदैन। वैज्ञानिक ल्यान्डफिल साइट फागुनको पहिलो साता निर्माण सकिएर काठमाडौँका 2 महानगरपालिका र 16 नगरपालिकाको फोहोर व्यवस्थापनमा प्रयोग हुनेछ।
यो हामी कुनै एउटा अलग अलग नगरपालिकाले तेरो र मेरो नभनिकन समग्र रूपमा सिङ्गो उपत्यका र धादिङ र नुवाकोटको लाई पनि सम्बोधन गरेर अगाडि बढ्ने गरी हामी छलफल चलाइरहेका छौँ र यहाँका स्थानीय बासिन्दाले जे कुरा उठाएका छन्, भर्खर बहिनीले उठाएका छन्, त्यो चाहिँ केही लगानी बोर्डको फाइलको चाहिँ केही समय लाग्छ, तर अहिले जुन डिपिआर तयार गरिरहेका छौँ त्यो अनुसार काम गराउनको लागि काठमाडौँ महानगरपालिका लगायत हामी उपत्यका नगरपालिका फोरम सँगसँगै लागिरहेका छौँ।
1 अर्ब 56 करोड रुपैयाँ बजेट विनियोजित ल्यान्डफिल साइट निर्माणमा स्थानीयको माग पूरा गरिने प्रतिबद्धता छ सरकारको पनि।
सरकारले चाहिँ गर्नुपर्ने कर्तव्यलाई चाहिँ जोड्ने मेरो अभियान हो। यो अभियानसँग जोड्दाखेरि तपाईँहरूलाई चाहिँ जसरी स्थानीयमा चाहिँ अहिले धेरै कुराहरू आएको छ, अहिले जुन चाहिँ त्यो हामीले गएर चाहिँ फेरि पनि त्यहाँ फोहोर खिच्छौँ, त्यो फोहोर खिच्दाखेरि के भन्दाखेरि फेरि पनि होला कि भन्ने आशंका चाहिँ छ है। यो आशंकालाई चिर्नको लागि के भन्दाखेरि म चाहिँ भाग्दिनँ अब भन्ने चाहिँ मेरो प्रतिबद्धता हो।
1700 रोपनी जग्गामा वैज्ञानिक ल्यान्डफिल साइट निर्माण हुँदैछ, तर स्थानीयको शङ्का छ राज्यले यसपटक पनि सिसडोलकै अवस्थामा पुर्याउँछ कि हामीलाई। काठमाडौँबाट पहिला फोहोर व्यवस्थापन भइरहेको सिसडोल, जहाँ 2 वर्षका लागि सहमति भएको थियो र 14 वर्षसम्म त्यहाँ फोहोर व्यवस्थापन नभएकोले यहाँ पनि त्यहाँको जस्तै हुन्छ कि भनेर स्थानीयहरूको आक्रोश कायमै छ। स्थानीयहरूले व्यवस्थापनको सबै प्याकेजहरू सहमति नभइकन यो ल्यान्डफिल साइट सञ्चालन गर्न नदिने भनेर चेतावनी दिएका छन्।